रमाइलो छ ल, रमाइलो मजा आउँछ। तपाईँहरू पनि नजिकै काठमाडौँबाट 45 मिनटको राइड पछिको यो डेस्टिनेसनमा घुम्न आउन सक्नुहुन्छ। तल चाहिँ एकदम पुरै जङ्गलले केही नदेखिने रहेछ, खोलो पनि पानी पनि नदेखिने रहेछ कि तल खोलो हो तर केही नदेखिने रहेछ। बल्ल बल्ल पुलबाट यहाँसम्म त आइयो। यहाँबाट पट्टि छेलो रहेछ, यस्तो प्याक छ, तपाईँले देख्न सक्नुहुन्छ, यस्तो भिड छ नि। त्यसले गर्दाखेरि खोलोको अवस्था यहाँ कसरी कट्ने भन्ने छ। ल है यो मान्छे के गरेको भाइ, ल जब आन छिटो आन। सो हेलो नमस्ते, welcome to my new vlog होइन। आज चाहिँ एकदम धेरै पछि भ्लगमा आएको छु होइन, एक डेढ महिनापछि बल्ल नयाँ भ्लग बनाएर हाल्दैछु होइन। तपाईँहरूले युट्युबमा पनि सर्च गरिराख्नु भएको थियो, कतिजना मान्छेले गर्नुभएको थियो होला होइन। अनि आज चाहिँ अब कहाँ जाने भनेर चाहिँ अब लगभग टाइम त 1:15 भइसक्यो होइन। अनि यहाँ अस्ति नै चाहिँ एकचोटि लोकेशले चाहिँ मलाई यहाँ एउटा रिल सेयर गरेको थियो कि यो रानी झुला भन्ने रहेछ कि यो नगरचोक जाने बाटो, यो झरना अनि यो झुलुङ्गे पुल देखेर चाहिँ जान लागेको होइन। अब के छ कस्तो चाहिँ अरू पनि पछि हेरौँला होइन, के हुन्छ कस्तो हुन्छ। अब आजको भिडियो कस्तो हुन्छ पक्कै पनि बवाल हुनेवाला छ होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नहुन्छ भने सब्सक्राइब गरिदिनु होइन। आज जान लागेको चाहिँ अब लोकेश आहा, लोकेश र म जान लागेको। अनि त्यो भएर चाहिँ अब आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गरेको भएर के बोल्यौँ के बोलेँ के बोल्यौँ भइरहेछ कि, त्यो भएर चाहिँ अब के हुन्छ कस्तो हुन्छ अरू चाहिँ पछि भेटौँला। त्यही हो, अहिले चाहिँ अब हामी पुरानो बानेश्वरमा छौँ। अब यहाँबाट पुग्दा कति टाइम लाउँछ के हुन्छ अहिले पछि भेटौँला। आज चार्ज पनि छैन गोप्रोमा, एकदम पुर्याउनु पर्ने अवस्था छ। त्यही हो, अरू भेटौँ अहिले पछि भेट्नुपर्छ। अरू भर्खर निस्क्यौँ होइन, अहिले चाहिँ ठ्याक्क सिनेमङ्गलको रोड तपाईँहरूले देख्न सक्नुहुन्छ। हल्का पानी चाहिँ पर्ला पर्ला जस्तो छ। अब मौसमै अहिले के भन्छ अरे, बर्खाको टाइममा त पानी पर्छ भन्दै बस्यो भने त यो बर्खाभरि घुम्ने नसोचे पनि हुन्छ होइन। पानी त एकछिन पर्छ एकछिन बिदा हुन्छ, त्यस्तो भइ नै रहेको छ, केही छैन त्यसको लागि। एकदम धेरै पछि भ्लग सुरु गर्दैछु होइन, किनभने अब हल्का अब आफू पनि बिजी बिजी भइयो भनौँ न। त्यस्तो रमाइलो मौसम छ कि मौसम देखेर चाहिँ मलाई जान मन लागेको होइन। तपाईँहरूले माथि आकाश पनि देख्न सक्नुहुन्छ, यस्तो निलो आकाश छ होइन, निलो आकाश, सेतो बादल, कालो पिच बाटो, अनि यति भएपछि त मजा आइहाल्यो नि त। त्यो भएर चाहिँ अनि आज शनिबार चाहिँ यसो जाऊँ न त भनेर जान लागेको हो। ए ठ्याक्क अब गट्ठाघर पुग्न लाग्यौँ होइन। यो बाटोमा चाहिँ कुदाउन भनेपछि पाइन्न होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि ट्राफिक सरहरू बस्नुहुन्छ एकदम चिट काट्नलाई, किनभने 50को स्पिडभन्दा माथि पुग्यो भने सकियो कहानी, 1500को चिट चहिट है। त्यही भएर चाहिँ यहाँ अलिकति ख्याल गरेर हिँड्नुपर्छ यो बाटोमा हिँड्दा चाहिँ। रमाइलो मौसम छ, मजा आउने होइन, हरियाली जता हेऱ्यो त्यतै हरियो छ अहिले त। अब त्यही भएर चाहिँ चलाउन नि मजा आउँछ। यसलाई चिट काट्नु पर्ने हो कि यसको भागेर आएको होला उस्तै परे। अहिले ठ्याक्क यो सूर्य विनायकबाट भित्र छिर्यौँ होइन। यहाँ अगाडि पनि तपाईँहरूले एकजना भ्लगरलाई देख्न सक्नुहुन्छ, उहाँको युट्युब च्यानलको नाम के रहेछ सोधिदिउँ है त। तपाईँको युट्युब च्यानलको नाम के छ? युट्युबमा भिडियो हाल्नुहुन्छ? युट्युबको नाम के हो तपाईँको? हजुर, मेरो अशोक कणेल, KNDL। ए हुन्छ, ल कता जान लाउनु भएको? हजुर, ए ल ल, खोइ त अरू यहाँनिर माथि होइन हामी? ए ओके। नगरकोट भन्दा नि त्यो एउटा झुलुङ्गे पुल रहेछ नि, रानी झुला हो कि के भन्ने हो, त्यतै हो। ल हाम्रो एकजना भ्लगर दाई हुनुहुन्न रहेछ, उहाँको नाम के अरे मैले ठ्याक्कै अहिले भिडियोमा हेरौँला है, त्यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर भिडियो। सो अब यहाँबाट चाहिँ अब लगभग कति किलोमिटर छ अरे लोके? अब 12। ओके ल ठिक छ। हेलो, म त अब अर्को भ्लगमा पनि आइसकेँ, भाइरल हुन्छ के हुन्छ थाहा छैन। सो गाइस, यस्तो मजाको भाइब्स आउने ठाउँ छ नि, मैले त्यही भएर तपाईँहरूलाई देखाउनलाई क्यामेरा अन गरेको, तर कस्तो छेकिन रहेछ यार। यतापट्टि हेर्नु न कस्तो बवाल छ यार यता, क्या दामी छ दामी। सो हामी चाहिँ जाने डेस्टिनेसन ऊ त्यो झुलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ मान्छेहरू पनि टन्नै हुनुहुँदो रहेछ उहाँ। अब हामी 2-3 किलोमिटरमा पुग्ने रहेछौँ त्यहाँनिर चाहिँ। अनि मुहान पोखरी हो कि के भन्ने पनि छ नि, यहाँबाट हो कि मुहान पोखरी पनि जाने। पहिला चाहिँ माथि गएर आऊँ अनि एकचोटि मुहान पोखरी पनि पुगौँला है। मुहान पोखरी अस्ति नै एकचोटि त गइसकेको हो, तपाईँहरूले त्यहाँ भ्लग पनि हेर्न सक्नुहुन्छ मुहान पोखरीको त। ऊ त्यो झुलुङ्गे पुल चाहिँ पहिला थिएन कि खोइ, पहिला यादै गरेर रहन्छु कि मैले, अहिले चाहिँ रहेछ र त्यहाँ यसो भिडियोहरूतिर पनि देखियो। अनि त्यो भएर चाहिँ यसो शनिबारको यसो मिलाएर चाहिँ जान लागेको। जानु अब होइन, के छ कस्तो छ हेरौँ। Finally we reach our destination. Jholungge पुल जान चाहिँ अलिकति यता जानुपर्ने रहेछ। अनि पार्किङ चाहिँ यहीँ रहेछ होइन, बाइकहरूको पार्किङ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गेट छ, अनि गेटबाट चाहिँ अब यहाँबाट तल जाने हो। यहाँ पानी परिदियो कि यहाँको पानी पर्दैन कि पर्दैन कि भनेको, यहाँ आउने बित्तिकै ठ्याक्क पानी पऱ्यो कि। अब केही छैन, एकछिन जाम होइन पुलतिर, के छ कस्तो छ एकछिन हेरौँ, अनि त्यसपछि फर्किउँला। हेलमेट लिएर जाने हो कि राख्ने हो? सो म चाहिँ अहिले पानी परेर ठ्याक्कै यो गेटको यहाँ ठ्याक्क तलपट्टि यसरी बसिरहेको छु होइन। जानुपर्ने चाहिँ तल हो, ऊ तलबाट चाहिँ मान्छेहरू यसरी आउँदै हुनुहुन्छ पानी परेर। हामी चाहिँ तल जानै पाएको छैनौँ, यहीँ अड्किएका छौँ। अब एकछिन जान्छौँ। यहाँ यसरी बसिरहेको छु म चाहिँ। यता पछाडि चाहिँ मेन बाटो रोड हो, रोडबाट ठ्याक्कै देखिहाल्छ कि। तल जाऊँ झोलुङ्गे पुलनिर भनेको, कस्तो छ हेरौँ भनेर। सो गाइज फाइनल्ली हल्का पानी अलिकति बिदा भयो जस्तो भएर चाहिँ हामी तल जान लाग्यौँ होइन पुलतिर। ए खोलो खै खोलो, त्यो बाटो हो कि खोलो हो? यहाँ तल बाइक पनि जान त जाँदो रहेछ, तर मैले त हामीले माथि नै राखिदियौँ कि सबै पार्किङ त्यहीँ देखेर। यसले तानेन कि के हो, यस्तो छ यतातिरको अवस्था। सो पुल जाने बाटो चाहिँ यस्तो रहेछ होइन, पानी परेको बेला पुरै हिलो हुने रहेछ है। सबै मान्छेहरू यसरी आउँदै हुनुहुन्छ। यहाँ त ठुलो खोलो ऊ पनि रहेछ यार, पानी आउने ठाउँ पनि रहेछ। ठुलो पानी आएको बेला त जुत्ता लगाएर त यहाँ पुल तर्न पनि गाह्रो रहेछ। यस्तो मेरो भाडा यस्तो छ। सो पानी परेको बेला चाहिँ बस्ने एउटा चाहिँ प्रतीक्षालय भनौँ न। अनि झुलुङ्गे पुलको लागि चाहिँ झुलुङ्गे पुल भनेको चाहिँ यहाँ रहेछ ठ्याक्क तलपट्टि। ए मान्छे चाहिँ टन्नै हुनुहुन्छ, तर पानीले गर्दा चाहिँ सबै बेहाल छ, बेहाल, सबजना रुझेछन्। है यस्तो रहेछ झुलुङ्गे पुल चाहिँ। रमाइलो चाहिँ रमाइलो रहेछ है, बबाल मजा आइरहेको पानी परे पनि, तर होइन नेक्स्ट लेभलको। यहाँ आइसकेपछि मलाई हाम्रो रूपतालमा पनि सेम यस्तै यस्तै छ कि झुलुङ्गे पुल, रूपतालको फिल आउँदो रहेछ कि, मजा आउँदो रहेछ। ठ्याक्क यहाँ चाहिँ तलपट्टि अब खोलो टाइपको रहेछ, ठ्याक्क रूपतालमा चाहिँ ठ्याक्क झुलुङ्गे पुलमाथि मुनि ठ्याक्क ताल छ नि त, यस्तै यस्तैमा छ कि, यस्तै हल्का जङ्गलको बिचबाट आउने अनि त्यसपछि यस्तो देखिन्छ नि त, त्यो भएर चाहिँ हल्का त्यस्तै त्यस्तै फिल भयो मलाई चाहिँ, मजा आयो। यस्तो छ। सो म चाहिँ ठ्याक्क अब झुलुङ्गे पुल पारी गएर आउँछु एकलाट होइन, उतापट्टि पुगेर आऊँ होइन। यहाँ चाहिँ कस्तो छ। अरे भाइ चलाउनु सकिन्छ यार भाइ, कस्तो डराएको कि। रमाइलो छ ल, रमाइलो मजा आउँछ। तपाईँहरू पनि नजिकै काठमाडौँबाट 45 मिनटको राइड पछिको यो डेस्टिनेसनमा घुम्न आउन सक्नुहुन्छ। तल चाहिँ एकदम पुरै जङ्गलले केही नदेखिने रहेछ, खोलो पनि पानी पनि नदेखिने रहेछ कि, तल खोलो हो तर केही नदेखिने रहेछ। वाह, बिचमा चाहिँ गसी हल्का मजा आउने रहेछ। हेलमेट लिएर आएर झ्याउ भयो कि यार, यो मान्छे पछाडि नै छ यार। अरे भाइ जल्दी आउन। यहाँ फेरि पुल हल्ला खान फेरि मान्छेहरूले। ओ कस्तो बवाल रहेछ यार, मजा आयो मजा, दामी दामी। यता चाहिँ घाम लाग्यो कि ठ्याक्क काठमाडौँतिर भनौँ न, कि अलिकति तल गएपछि पुरै घाम लाग्यो, यता पानी परिरहेको मसिनो यस्तै छ। मौसमको केही भर हुँदैन भनेको यस्तै हो। ओइ, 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 ओइ। यो मान्छेको डरले सीमा नै छैन यार।
के गरेको त?
यस्तो डर आयो।
रमाइलो रहेछ यार, मजा आयो ल। त्यो पुल तर्दा चाहिँ छुट्टै मजा आयो कि, नेक्स्ट लेभलको मजा आयो ल अहिले। अनि यो भिडको माझमा छौँ हामी भनेर चाहिँ भन्दैछु मैले। सो हामी चाहिँ ठ्याक्क पुलको ठ्याक्कै यतापट्टि आइपुग्यौँ होइन। तपाईँहरूले यहाँ भिडभाड पनि देख्न सक्नुहुन्छ। पानी परे बेला त यस्तो भिडभाड छ, आज पानी नपरे भए कस्तो हुन्थ्यो होला सोच्नु न होइन। अनि यताबाट चाहिँ यता माथि पनि जान सकिँदो रहेछ, के हो भन्ने त थाहा छैन, उता पनि जान मिल्दो रहेछ। अब हामी चाहिँ यहीँसम्म हो। यो झन्डा पनि छ यहाँ झुलुङ्गे पुलमा, मैले एउटा फोटो पनि खिचेँ झन्डा लिएर होइन। यस्तो दामी छ, बवाल रहेछ ल, मजा आउने रहेछ। तपाईँहरू पनि घुम्ने डेस्टिनेसन खोज्नुभयो हुनुहुन्छ भने आउन सक्नुहुन्छ होइन, ढुक्कसित सिलपारामा। सो गाइस, पानी परेपछिको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धेरै बेर बसेँ म, त्यो भएर चाहिँ अब यहाँबाट जान त पर्यो भनेर चाहिँ रेनकोट चाहिँ एउटा रेनकोट थियो, अनि अगाडि पछाडि गरेर हिँड्दैछौँ हामी। तपाईँहरूले अगाडि देख्नुहुन्छ यस्तो ठुलो पानी परेछ, त्यो पानी बिदा होला जस्तो लान तपाईँहरूले यता त्यता देखेको भएर।
हेर त यो पानी त
अनि हामी चाहिँ यहाँबाट निस्केको, एक ठाउँ गएर चिया खान मन लाग्यो, जाडो भयो, पानी पऱ्यो पर्दैन। कुनो राम्ररी जाऊ है लडाउली।
काठमाडौँ हेर,
काठमाडौँमा घाम लागिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ त पुरै बादल आइरहेको छ पुरै।
सो गाइस, बल्ल बल्ल पुलबाट यहाँसम्म त आइयो। यहाँ एउटा पट्टी छेलो रहेछ, यस्तो प्याक छ, तपाईँले देख्न सक्नुहुन्छ, यस्तो भिड छ नि। आमामामा फोक्कै आयो जस्तो फिल भइरहेको अहिले त मलाई। थकै लाग्यो, थकै, केही देखिएको छैन पानी परेर। झुलुङ्गे पुल यहाँ हो, यहीँ पनि देखिएको छैन, यस्तो छ अवस्था। सो फर्किँदै गर्दाखेरि खोलोको अवस्था यहाँ कसरी कट्ने भन्ने ल है, यो मान्छे के गरेको भाइ? ल जब आन छिटो आन। मेरो पाइप टाइट छ के, फेरि पनि सकिन्छ होला है त। खै एकैछिन छोड्नु न। ए भाइ चल भाइ चल। यहाँको अवस्था यस्तो छ, मिल्क टी खान सकिन्छ यहाँ आएर, जति खाए पनि छ खाली। बिजोग पारा छ, बिजोग पारा। सो गाइस, फाइनल्ली हामी चाहिँ अहिले ठ्याक्क भक्तपुर आइपुग्यौँ होइन। भक्तपुरको कुन ठाउँ हो? डेकोचा हो कि के हो? डेकोचा भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो रुजेर मेरो अवस्था बिजोगी तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ पानी, यस्तो बवाल परेको छ नि आम्मा। ल मैले अहिलेको पालि दिउँसोमा यत्रो पानी परेको भन्ने यस्तो फिल गरिदिनँ कि आज यस्तो बवाल पानी, सब रुजेको सबै यस्तो बवाल। हेर त रुजेकी यार, एउटा कामै थियो यो। आमा। सो हामी चाहिँ अहिले त अब ठ्याक्क बानेश्वर आएर चाहिँ अब चिया खान लागेको, तातो तातो चिया रुझियो क्या पुरै होइन। त्यो भएर चाहिँ अब हल्का चिया खाएर तातो भनेर चिया खान लागेको होइन। जे भए पनि अब पानी चाहिँ यता बानेश्वरतिर खासै परेकै रहन्छ कि होइन, उता चाहिँ त्यस्तो बवाल पानी परेको थियो, तपाईँहरूले पनि देखि नै हाल्नुभयो होला। अब त्यो हल्का रमाइलो नै भयो, मजै आयो होइन। अब अलिकति रिफ्रेसमेन्ट हुँ भनेर गएको, अलिकति बढी नै रिफ्रेसमेन्ट भयो, किनभने पानी परेर चिस्याइदियो, त्यो भएर चाहिँ धेरै चिसो भएर धेरै रिफ्रेसमेन्ट भयो। ठिकै छ, त्यसलाई नै रमाइलो मान्नुपर्छ होइन, केही भनौँ मजा आयो, रमाइलो भयो। कस्तो भयो त लोकेश आजको झुलुङ्गे पुलको घुमघाम? चिसो, लास्टै चिसो भयो। त्यही रमाइलो छ ठाउँ होइन, तपाईँहरू पनि जानु होला। अब घाम लागेको दिनमा जानुभयो भने नि अझ रमाइलो हुन्छ, पानी पऱ्यो भन्दा घाम लागेको दिनमा। त्यही हो। अब अरू चाहिँ अब धेरै पछि आज भ्लग गरेको थिएँ, अब अर्को भ्लग कहिले बनाउँछु अब थाहा छैन, बनाएपछि हालि नै हाल्छु, अलिक पछि कन्टिन्यू गर्छु। अहिले चाहिँ हल्का त्यस्तै त्यस्तै छ भनौँ न, त्यो भएर चाहिँ यस्तै छ। सो अहिलेलाई चाहिँ यति गरौँ, अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog, bye.